आफ्नो देश नेपाललाई विश्वकै 7.75 अरब जनताको बीचमा हामी सबै विश्व नागरिकको हैसियतले नेपालीलाई हेर्नुपर्छ भन्ने मेरो धारणा हो। कारण के हो भन्दाखेरि शिवबाट संसार बनिएको छ। शिव र शक्ति बीज रूपमा भएको हुनाले बिना बीज रूपले केही बन्नै सक्दैन। जगत नियन्ता यहीको हिमालयको भएको हुनाले र यसको ज्वलन्त उदाहरण 8848 मिटरको सगरमाथाको बीचमा कैलाश पर्वत भएकोले हाम्रो कैलाशवासी शिव बीज रूपमा शिव भए र महान देव महादेव, जसलाई हामी सबैले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्दछौँ, उहाँ नै उमा महेश्वरको रूपमा साक्षात देवता सबभन्दा जेठा पुर्खा हाम्रै भए र त्यहाँबाट बसेपछि महादेव महानदेव महादेव भए, महेश्वर बसे महानदेव महादेव भए र उमा जसलाई अहिले वैज्ञानिक आइन्स्टाइनले E बराबर mc square भनेको छ, त्यसलाई U बराबर mc square भन्नुपर्ने हो। ऊर्जा उमा सम्पूर्ण विश्व ब्रह्माण्डमा जति हाम्रा शिवबाट संसार बनेको, जगत बनेको, विश्व ब्रह्माण्ड जुन हामीले आँखाले हेर्छौँ त्यो पनि, आँखाले हेर्दैनौँ त्यो पनि, उहाँ जगत नियन्ताले बनाइसकेपछि आफू चाहिँ कहाँ बसोबास गरे? कैलाशमा। यसैले जगत हामीबाट हो, जगतबाट हामी होइन। संसारमा तीनौं त्रिलोक विजेता जो भए पनि महादेवकै शरणमा रावण पनि आउँथे, राक्षस र देवता दुवै महादेवको शरणमा गएको हुनाले महादेव नेपालको भएको हुँदा त्यही महादेवले फेरि पार्वती र पार्वतीसँग बिहा गर्दाखेरि शङ्कर पार्वतीको रूपमा हामी समयलाई हिन्दू र हिन्दुत्वको सवालमा हामी भनौँ भने शङ्कर पार्वतीको बिहाको बेलादेखि नै शङ्कर भगवानको मुखार बिन्दुबाट तिमी पार्वती हिन्दू शब्द जुन आफ्नो लागि चयन गर्यौ, सूर्य र चन्द्रमाको साक्षी राखेर मसँग बुवासँग हात मागेर बिहा गर्यौ, यो गर्ने जुन प्रस्ताव राख्यौ त्यो सराहनीय हो, जगतवासीको लागि धेरै सराहनीय हो। यो परम्परा बस्छ। यसैले बुवासँग चाहिँ हात माग्न म जान्छु भनेर हाम्रो आख्यान छ। महादेवकै डमरूबाट 112 वर्ड निस्के, जो कि संसारका वैज्ञानिक होस्, जगतका जति प्राणी होस्, सबैले त्यसलाई नै आफूतिर आकर्षित गर्दैछन्। यसैले विश्व नागरिक हैसियत हामी किन पाउनुपर्छ भने नेपालबाट नै लङ्का रामले विजय गरे, वंश पनि हामीबाट चलेकै हो। कारण के हो भन्दाखेरि सीताको विवाह, जानकीको विवाह नेपालकै जानकी छ, उहाँ भए कहाँ? अयोध्याका रामसँग। त वंश त लेडिजले चलाउन गए। यसैले अंश र वंश दुवै हाम्रै हो, संसारकै धरती हाम्रो, संसारको वंश हाम्रो। यसैले नेपालका लागि हामी नेपालीहरूले विश्व नागरिकको हैसियतले हामीले जगतमा आफ्नो पहिचान राखौँ। यो कुरालाई हिन्दू र हिन्दुत्वको सवालमा पनि यदि हामी अघि बढ्छौँ भने यो वर्ड हाम्रो वर्ड हो, हामी सबैको वर्ड हो र हिन्दू र हिन्दुत्वको बारेमा पछि हामीले विस्तृत रूपमा यसको व्याख्या गर्ने।